ब्याग स्याग किन्यो, अब चाहिँ हामी लाग्छौँ रुमतिर। सेम सेम ब्याग बोकेर हिँडिरहेको छौँ हामी चाहिँ। गरेर दिएको पैसा दिनुभयो, त्यसले अब चुप्नै गयो। अहिले नदिएको भए त्यहाँ थुगेर हिँड्ने थियो, त्यो थुगेर गाली गरेर हिँड्थ्यो होला। So hello guys, welcome back to my vlog. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु, फिट एन्ड फाइन छु। हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ अहिले के भन्छ अगाडि गएर आएको। किन गएको भन्दाखेरि त्यहाँ सानो काम थियो, बाबुलाई पनि भेट्नु थियो, त्यही भएर गएको। अहिले चाहिँ म ट्याक्क लगाएर कोठामा आइसकेको छु। अनि के भन्छ अब कोठाभित्र गएर चिलमा बस्नुपर्ने हुन्छ। बोल्न नि मिलेको छैन, पानी खाएर, पानी नखाएर, पहिला पानी खाएर अनि बोल्छु। सो के भन्छ गाइज, म चाहिँ छिटो छिटो हतारमा एकदम आउनुको कारण चाहिँ यो आएको थिएँ भेटो। यो चाहिँ भाउजू र बाबु चाहिँ यहाँ हस्पिटल आउनु भएको थियो, त्यही भएर म चाहिँ हतार हतारमा आइदिएको खासमा चाहिँ भन्नुपर्दाखेरि। अनि बेटोल चाहिँ यहाँ पुरै चाउचाउ खाइरह। बेटो, ए बेटो, बेटो चाउचाउ खाइरहेर चाहिँ यो चाहिँ म आउँदाखेरि माउल आफ्नो माउल गएको थियो नि त, त्यही भएर योसँग पनि भेट भएको थिएन। त्यही भएर पनि म हतार हतारमा माया पनि लगाइरहेको थिएँ नि त, त्यही भएर हतार हतारमा आइदिएको। केटोले मस्त मस्त चाउचाउ खाइदिइरह। यता हेर त, मिठो भएको चाउचाउ। कुर्दा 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 एक घन्टा हुन लागिसक्यो गाइज। हस्पिटलमा भाउजू त्यहाँ हस्पिटलमा हुनुहुन्छ। हस्पिटल खै त्यहाँभित्र मान्छे धेरैजना छन्। सानो र म यहाँ बसिरहेको, सानोले चाउचाउ खाँदैछ, घोप्टाइरह, पुरै घोप्टाएर सकिसक्यो। ओइ उता हेर, मम्मी खै, मम्मी खै, मम्मी, मम्मी खै, मम्मी कहाँ? चाउचाउ खाने व्यस्त, फेरि पुग्छ अहिले। त्यो गाई त्यसले मजाले पैसा मागिरहेको थियो, यस्तो फगाएर पैसा मागिरहेको नि। के भन्छ त्यो चाहिँ अहिले भर्खर यहाँ पनि पैसा माग्न आएको थियो, दिनु भएन। त्यसले कस्तो गाली गरेर गयो नि, आम्मा खतरा गाली गरेर गयो यार। पैसा दिएपछि गर्ने रहेछ, नदिएपछि त गाली खतरा गरेर गयो नि। अब यहाँ भित्रै छिरिहाल्यो त्यो पैसा माग्नु, बाहिर आयो भर्खर। हेर्नु त्यहाँ पैसा माग्दैछौ, पैसा दिन लाग्नु भएको छ क्या त्यहाँ दिदीहरूले सायद। पैसा दिएपछि मजाले चुम्मा गर्छ, नदिएपछि त खतरा गाली गरिदिनु रहेछ गाइस। अघि यहाँ खतरा गाली गरेर दिएको पैसा दिनुभयो, त्यसले अब चुप्नै गयो। अहिले नदिएको भए त्यहाँ थुगेर हिँड्ने थियो, त्यो थुगेर गाली गरेर हिँड्थ्यो होला। खत्तम रहेछ मान्छे गाइस।
अर्काको ठाउँमा के थिएछ
सेम मैले लगे जस्तै रहेछ नि,
ज्यान बचाउका लागि लग्ने त।
सेम मैले लगे जस्तै छ यो।
एउटा खुल्लामा लैजाने, एउटा जग्गामा।
ज्यान बचाउनको लागि त यही ठिक हो, हावा छिर्दैन।
एउटा यही लैजान मेन होइन, अनि त्यसपछि।
करे हेरे जस्तो बनाउँछ, करे हेरे जस्तो बनाउँछ।
म यस्तो जाएर म हात खोपिकन मारो नि यस्तो मैले नत्र अर्को जाएर एउटा खतरा जस्तो थियो, हात खोप्ने भयो खतरा। यो आफ्नो हेर न ब्याग किन्न आएको, सेम सेम ब्याग रहेछ कि, तर हल्का यो त्यो भएन कि अगाडिको पछाडिको।
त्यस्तै ब्याग किन्न आएको हो।
यहाँ रहेछ त ब्याग, यस्तै ब्याग त होइन र?
यस्तै लगेको हो।
सोधौँ न कति भन्छ नि। यस्तोवाला फुटिहाल्छ नि, अर्कोवाला भइदियो भने यस्तोवाला फुट्छन् क्या। सो के भन्छ, ब्याग खोज्न आएको हामी, यस्तोवाला ब्याग, गाँजाको पातवाला ब्याग खोज्न आएको, गाँजाको पातवाला, गाँजाको पातवाला ब्याग खोज्न आएको, गाँजाको पातवाला। टन्नै ब्यागहरू पनि रहेछन् केटाकेटी सबको। अङ्कलले यस्तो ब्याग किन भन्थ्यो मलाई, यस्तो वाला। कहाँ यस्तो ब्याग बोक्छस् तिमीहरू त, जेब्रावाला ब्याग बोक्छस्, लाजो पनि भन्नु मलाई त अस्ति। यस्तै नै के भन्छ, हामीले चाहिँ भेनालाई उता छोडेर आएको छौँ, ब्याग स्याग लगेर कोठामा जान्छौँ। त्यसपछि फेरि त्यहीँ भेना भएको ठाउँमा गएर भेनालाई काठमाडौँ पठाएर बल्ल हामी चाहिँ कोठामा गाँजाको पातवाला ल्याउनु। हजुर
बुद्धवाला रहेछ।
बुद्धवाला, ए यो बुद्धवाला रहेछ, बुद्धवाला लगिदिउँ गौतम बुद्धको।
रहन्छ अरे गाँजाको होला।
अह
कुन लाग्ने यसलाई चाहिँ त
यसोमा त, यसोमा त हातमा चाहिँ के है
त्यो गरान ल भयो।
कति हो दाइ यसलाई? 600मा दिनु न त है। एक लाएर
रक रक
भयो पैसा पनि भयो। ट्र्याक कस्तो भयो लगाएर ल ब्याग स्याग किन्यो। अब चाहिँ हामी लाग्छौँ रुमतिर। सेम सेम ब्याग बोकेर हिँडिरहेको छौँ हामी चाहिँ। ल अब हामी चाहिँ लाग्छौँ।
झारू छोटा सानो कि ठुलो?
ठिक्क परेको छ नि, ठिक्क।
ठिक्क साइजको त्यो माथिको दिउँ न, माथिको निकाल लम्बा छ नि।
यो
त्यो ठुलो भयो।
त्यसको उता ठुलो हो त। अलि यो धेरै त्यो भएन यो क्या, अलि बाउल टाइपमा भयो यो, अलिक करै टाइपमा भयो क्या।
सानो अलिक गहिरो टाइपको एउटै हो मलाई।
लाने
छोड्दै यो ठिक छ क्या सानो, यो ठिक छ क्या,
एकैचोटि दुईचोटि हाल्न पाउँदैन झ्याममा हाल्ने।
ए ठिक छ त। कति हो यसलाई?
100 रुपियाँ।
सामान
अरू
किला छैन त्यस्तामा हाल्ने
सिमेन्टमा हान्ने त हो नि। बड्डाले मार्लान् फेरि।
कति रुपियाँ
यस
एउटा ऊ लैजा बरु है चक्कु।
क्या?
50।
ल
मलाई दिन्छ त्यहाँ पोलिथिनमा हाल्नु छैन
ल न, तेरो ब्याग खाली छ त, हाल्न।
खै, त्यहाँ पोलिथिनमा हाल्ने, पोलिथिन ल्याउनु त।
यस्तो
थाप पोल्थ्यो, थाप्न पोल्थ्यो नि। चल चल बेटुवा। ए बोल्छु त बोल्ला। ल के भन्छ, हामीले चाहिँ सामानहरू किनेर भ्यायौँ, दारू पनि किन्यौँ, सानो खालको यत्रो यत्रो खालको दारू किन्यौँ। अब चाहिँ सिधै हामी कोठामा जान्छौँ, त्यसपछि फेरि भेनालाई पुऱ्याउन आउनुपर्ने छ। खाना नखाएर बिहान खाना छ त्यही खाएर आउँछौँ हामी चाहिँ। अब खाना चाहिँ बनाउनु यस्तै नै हो। अब चाहिँ हामी सिधै कोठामा जान्छौँ है त गाइज। यहाँ फेरि हाम्रो ऊ रहेछ नेपाली पुर्खाको ड्रेस के दौरा सुरुवाल हो कि के हो। ल अब हामी सिधै कोठामा जान्छौँ, त्यसपछि के हुन्छ हेर्दै जाऊँ। के भन्छ, हामी चाहिँ भेनाजीलाई पठाउँदा पठाउँदा राति नै परिसक्यो। भिडियो नै बनाउने वातावरण भएन, त्यही भएर भिडियो चाहिँ आज यतितिर इन्ड हुन्छ भन्दै म चाहिँ बिदा लिन आएको भन्दै आजको भिडियो यहीँ सकिन्छ। कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै बिदा लिन्छु। इन्स्टाग्राममा फलो गर्नुहोला। जय नेपाल।